दर्शकवृन्द नमस्कार। कार्यक्रम उधम सरोकारमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका दिला शाह। तपाई हेर्दै हुनुहुन्छ जी नेपाल फोके टेलिभिजन। यो कार्यक्रम प्रत्येक साताको बुधबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा व्यापार व्यवसायसँगै उद्यम सरोकारका विषयमा विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सँगसँगै प्रेरक व्यक्तित्वका जीवनका प्रसङ्गहरूलाई पनि यहाँहरूमाझ पस्किने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ महिला उद्यमी जो रोयल फेसन हबको सञ्चालक हुनुहुन्छ, उहाँ हुनुहुन्छ निरु रेग्मी सिंहजी। आउनुहोस्, यहाँलाई स्वागत गरौँ। स्वागत छ निरुजी।
धन्यवाद म्याम हजुरलाई।
आराम हुनुहुन्छ?
आराममा, एकदमै आराममा।
एकदमै नजिकै तिज आइसक्यो है।
हजुर ma'am,
रातो साडीमा है चट्ट एकदमै राम्री देखिनु भएको छ। हजुरलाई हाम्रो जी नेपाल फोके टेलिभिजनमा धेरै नै स्वागत गर्दछौँ।
thank you ma'am.
र निरुजीको जन्म कहाँ भयो?
मेरो जन्म चाहिँ खास सल्यान, हजुर, सल्यान काला गाउँ गाविस वडा नम्बर 5 सानो पुप्ले भन्ने ठाउँमा।
ओ, सल्यानको हुनुहुन्छ। हजुर।
हजुर
ओहो हजुर। अनि निरुजी सल्यानमा जन्मिएको चेली है, अहिले बाँकेमा आएर यहाँ चाहिँ एकदमै उद्यम व्यवसायमा लागिरहनु भएको छ।
हजुर।
कहिले नेपालगञ्ज अथवा बाँकेमा कहिले प्रवेश गर्नुभयो?
मेरो चाहिँ नेपालगञ्ज खासमा 11को एक्जाम दिएर आएको म धेरै वर्ष भयो म्याम नेपालगञ्ज आएको चाहिँ।
ओहो हजुर
11को एक्जाम दिएर 12 चाहिँ मैले यहाँ महेन्द्रमा पढेँ। एक्जाम दिन चाहिँ म उतै जानु पर्यो।
हजुर।
धेरै वर्ष भयो आएको चाहिँ, सानैमा घर छोड्यो भनौँ न।
ए भनेपछि 11 क्लास उता पढेर,
हजुर, 11देखि। हजुर, 12 चाहिँ मैले यहीँ महेन्द्रमा पढेर फेरि एक्जाम दिन चाहिँ म त्यतै जानु पर्यो।
ए 12देखि लिएर त्यो हजुर अरू चाहिँ हैन उच्च शिक्षा चाहिँ यहीँबाट हासिल गर्नुभयो।
हजुर, यहीँबाट भयो मेरो। हजुर
यहाँ उच्च शिक्षा हासिल गर्दा गर्दै निरुजीको है कसरी यतै नै कर्मघर बन्यो कि या त हैन व्यावसायिक रूपले मात्रै बस्नुभयो कि अहिले पनि घर सल्यानमै हो कि कस्तो छ बताइदिनुहोस् न।
हजुर हजुर। होइन म्याम, होइन, म चाहिँ त्यतिखेर 11को एक्जाम दिने क्रममा यहाँ जबहरू पनि गरियो, मेरो ब्याचलर पनि यहीँबाट भयो होइन।
हजुर।
जब दुई तिनवटा अफिसमा चाहिँ मैले काम गरेँ होइन।
हजुर।
त अहिले चाहिँ मैले आफ्टर म्यारेज बिहे भइसकेपछि चाहिँ अब जब गर्ने भन्ने कुरा चाहिँ मेरो अलिकति फ्यामिलीबाट आएन होइन।
हजुर हजुर।
मेरो श्रीमानज्यूलाई चाहिँ मैले आफैले केही व्यवसाय गर्ने भन्ने कुरा उठ्यो।
वा, राम्रो सोच हो नि।
हजुर, त्यही भएर चाहिँ अब व्यवसाय चाहिँ गर्ने के गर्ने भन्ने भयो कि अनि सोचेँ अब हामीले बेच्ने मात्र गर्नुभन्दा पनि हामीले आफ्नै देशमा म्यानुफ्याक्चर गरेर सुरु गरौँ भनेर चाहिँ मैले चाहिँ फेसन डिजाइनर पढ्न गएको काठमाडौँ।
हजुर। हजुर। उद्यम।
त्यतिखेर म मास्टर फर्स्ट इयर पढ्दा पढ्दै छुटेर गएको।
हजुर। काठमाडौँमा अनि आफूले त्यहाँ तालिम लिइसकेपछि फेरि नेपालगञ्जमा आएर सुरु गर्नुभयो कि काठमाडौँमै सुरु गर्नुभयो?
हजुर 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 हजुर। होइन होइन, मैले चाहिँ फेसन डिजाइनर काठमाडौँबाट गरेँ, आइएससी फेसन एन्ड आर्ट भन्ने कलेजबाट होइन। त्यहाँ चाहिँ त्यहाँ पढेर चाहिँ मेरो चाहिँ अलिकति बाबु पेटमा भयो होइन।
वा हजुर।
पढ्दा पढ्दै नै 8 महिनासम्म चाहिँ मैले कोर्स गरेँ।
ए
त्यसपछि चाहिँ बाबु पेटमा भएपछि म जान नसक्ने, 8 महिनाबाट चाहिँ म फर्केर आएँ नेपालगञ्ज चाहिँ आएँ।
ए हजुर।
अनि बाबु जन्मियो। अनि त्यसपछि चाहिँ बाबु 1 वर्ष भएको थियो र मैले चाहिँ आफ्नो बिजनेस स्टार्ट गरेँ।
ए हजुरले चाहिँ त्यो कोर्स गर्दा गर्दै प्रेग्नेन्ट हुनुभयो हैन, बच्चा पेटमा
हजुर, स्टार्ट गर्दा हजुर गरेँ। अनि 1 वर्ष चाहिँ मैले फेरि आफ्नो बच्चालाई टाइम दिएँ।
एक वर्ष चाहिँ बच्चालाई टाइम दिएर फेरि यो सुरुवात गर्नुभयो।
हजुर, टाइम दिएँ। त्यसपछि चाहिँ हजुर फेरि चाहिँ मैले एउटा चाहिँ बुटिक स्टोर खोलेँ। अहिले चाहिँ त्यही नै सञ्चालन गरिरहेको छु।
हजुर। यति राम्रो, आफूले पहिला स्किलफुल भएर मात्रै यसमा लाग्नुभयो हैन।
हजुर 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 हजुर।
ती खालका त्यो एउटा आमा बन्दै गरेको, त्यो पनि पहिलो आमा बन्दाको अनुभव, त्यो सबैलाई पनि म्यानेज गरेर मिलाएर हैन त्यो सिक्ने चाह भयो भने त्यस्तो हुँदो रहेछ हैन।
हो त नि, अनि पहिलो आमा भन्दाखेरिको अनुभव अनि हजुर हजुर हजुर
अनि निरुजी, हजुरले पहिलो व्यवसाय सुरु गर्दा यही बाँकेमै कहाँनिर सुरु गर्नुभयो?
हजुर। बाँकेमा होइन, मैले चाहिँ यही बाँके पहिला चाहिँ मेरो जस्तो अहिले जुन ठाउँमा छ त्यसको अपोजिट साइडमा थियो मेरो पहिला चाहिँ।
हजुर। ए हजुर
अहिले चाहिँ यतापट्टि आएँ। मैले गर्न लागेको पनि धेरै वर्ष भयो म्याम, समथिङ 8 वर्ष मेरो पुरा भयो।
हजुर। वा हजुर।
8 वर्षसम्म धेरै सङ्घर्ष गरेर यहाँसम्म आइयो।
गर्नु पर्यो। हजुर। अनि हजुरले नाम चाहिँ सुरुवात टाइमदेखि नै रोयल फेसन हब नै भनेर राख्नुभयो कि अरू केही नाम थियो?
हजुर, होइन होइन, यो नाम राख्दाखेरि पनि मेरो आफ्नो एउटा छुट्टै अनुभव छ म्याम होइन। धेरै सोचेँ मैले के के राख्ने होला भनेर बुटीको नाम।
हजुर हजुर।
जब म बुटीको नामै सोचेको थिएन, म दिल्ली त्यतिखेर चाहिँ एउटा बिजनेसको बारेमा चाहिँ सर्च गर्न गएँ, बुझ्न गएँ होइन।
बुझ्न हजुर।
त्यहाँ एउटा बोर्डमा दिल्लीमा लेखेको थियो रोयल बुटिक भनेर लेखेको देखेँ कि, अनि मलाई चाहिँ त्यो पहिलो पटक हेर्दा नै त्यो नाम मन परेर मैले पनि त्यही नाम चाहिँ मैले रोयल बुटिक राखेको।
वा वा एउटा सल्यानको सानो गाउँमा जन्मेको चेली है, पढ्दै गर्दा सङ्घर्ष गर्दा गर्दै बाँकेको स्थायी बासिन्दा हुन पुग्नुभयो।
हजुर
अनि उहाँ चाहिँ व्यवसाय कुन गर्ने होला, नामै के राख्ने होला भनेर सोच्दा सोच्दै दिल्लीमा होइन त्यो एउटा नाम देखेपछि त्यो नामले हजुरलाई हिट गर्यो, तान्यो।
हजुर हजुर, हो त नि। त्यहीँ चाहिँ एउटा एकदम एक टक्क मेरो आँखा चाहिँ अड्यो कि तान्यो कि, हजुर तान्यो तान्यो। अनि मैले चाहिँ त्यही नाम पनि मैले एकपटक चाहिँ देखाएँ होइन त्यहाँ चाहिँ गुरुलाई, हजुर मेरो नाम केबाट राख्दा हुन्छ भनेर चाहिँ भन्नुभएको थियो।
अनि ए ए ए हजुर, ज्योतिषलाई, हजुर,
उहाँले पनि ठ्याक्कै आर भन्नुभयो कि आरबाट नै राख्दा राम्रो हुन्छ।
ए हजुर,
अनि मैले नाम अलरेडी हेरिसकेको थिएँ, त्यसरी नै जुर्यो मेरो।
हजुर, कस्तो मिल्न गएको है।
हजुर
अनि यो रोयल भन्ने शब्द नै होइन कस्तो मिठो छ नि त होइन, अलि युनिक, अलि ब्रान्डेड टाइपको होइन, त्यहाँ
हजुर हजुर, मिठो छ हाम्रो, अनि युनिक छ। हो नि, एक त हाम्रो रोयल भन्ने बित्तिकै एउटा हाम्रो अब ठकुरीहरूलाई पनि यसले चाहिँ अलिकति देखाउँछ होइन, देखाउँछ, राजपरिवारहरूलाई चाहिँ देखाउँछ।
राज परिवार होइन भनेर।
आफू पनि ठकुरी भएको कारणले अब नाम पनि एकदमै मिलेको जुरेको जस्तो लाग्यो कि, त्यही भएर चाहिँ मैले रोयल नै एकदमै राम्रो नाम लागेर त्यही राखेको।
हजुर हजुर हजुर, एकदमै त्यो रोयल भन्ने बित्तिकै रोयल टाइपको के मिठो राम्रो होइन, ब्रान्डेड टाइपको पनि देखाउने होइन, नामै मिठो, एकदमै मन पर्यो मलाई पनि।
हजुर, हो त नि। अनि ब्रान्डेड नामै एकदमै राम्रो छ कि रोयल।
र हामीले कतिपय दर्शकलाई लाग्ला ए आफ्नो जातीयताबाट राखेको रहेछ है, ठकुरी भएको भएर रोयल भने रहेछ भन्ने पनि लाग्न सक्ला, तर वास्तवमा उहाँले त्यो हेर्दा हेर्दै उहाँ मन पर्यो र त्यो पनि आफ्नो जातिसँग चाहिँ म्याच खान गएको मात्रै हो होइन।
हजुर हजुर, लाग्ला, हजुर हो त नि। अनि नाम पनि ठ्याक्कै आरबाटै जुर्यो। अनि त्यसपछि चाहिँ सबभन्दा हजुर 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 हजुर
दर्शकका लागि एकदमै यो गजबको नाम। अनि कति पैसाबाट सुरुवात गर्नुभयो हजुरले? नाम नराख्दै हजुर सामान लिन भन्नाले सर्च गर्न जानुभयो, तर कति पैसाबाट सुरुवात गर्नुभयो?
हामी हजुर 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 सर्च गर्न गएँ। अनि मैले चाहिँ सुरुमा चाहिँ यहाँ एउटा पसल नै बिक्रीमा थियो होइन, मैले किन्दाखेरि चाहिँ त्यो चाहिँ मैले 3.5 लाखमा किनेको।
हजुर,
त्यो 3.5 लाखबाट सुरु गरेको मैले व्यापार।
ओ हजुर हजुर, पसल भन्नाले त्यो बिक्रीवाला पसल थियो?
बिक्री थियो।
हजुर।
अनि त्यसलाई चाहिँ किनेर त्यो ठाउँ भनौँ न, पसलै भन्दा पनि त्यो ठाउँ किन्ने हो नि त हामीले, त्यसलाई चाहिँ पुरै हामीले फेरिबाट सुरुवात गर्नुपर्छ होइन। अनि फेरि 3 लाखमा किनेको पसललाई समथिङ एक वर्ष जति मैले त्यसमै चलाएँ।
ए ए
त्यसपछि चाहिँ मैले पुरै चेन्ज गरेँ।
ओ, त्यो पनि हजुरको व्यवसायसँगै रिलेटेड पसल बिक्रीमा थियो कि अन्य केही पसल?
हजुर नै थियो, मेरै व्यवसायकै रिलेटेड चाहिँ थियो, तर सिलाइको कामहरू चाहिँ त्यहाँ हुन्थेन, सिर्फ कपडाहरू बेच्ने कामहरू मात्र हुन्थ्यो।
हजुर,
अनि पछि चाहिँ मैले त्यसमा सिलाइहरू सब थपेर गरेँ।
हजुर, 3.5 लाख खर्च गरेर त्यो ठाउँ किन्नुभयो।
हजुर
अनि यही नै माग हुन्छ अथवा नेपालगञ्जको न्यु रोडमा होइन व्यवसाय सुरु गर्दै गर्दा कस्तो कस्तो म सामानहरू राख्छु भन्ने टाइपको चाहिँ कसरी हजुरले फाइन्ड आउट गर्नुभयो?
हजुर हजुर, भएन म्याम, एकदमै गाह्रो भयो होइन।
हजुर
सुरु सुरुमा चाहिँ गाह्रो भयो मलाई पनि, अब कसरी गर्ने भन्ने भयो होइन।
हजुर,
हामीलाई त केही पनि थाहा थिएन बिजनेसको बारेमा, त्यति नलेज नै नभएरै गरेको जस्तो भयो।
हजुर, नभएर
नलेज त हामीले पछि गर्दै सिक्दै भोग्दै गऱ्यौँ होइन।
जाने रहेछ होइन।
त त्यतिखेर चाहिँ के सुरु सुरुमा चाहिँ एकदमै गाह्रो भयो, के ल्याउने, कस्तो ल्याउने, कस्तो मार्केटमा के चलिरहेछ होइन, एकदमै गाह्रो भयो।
रुचाउने हो, हो
सिक्दैछौँ अझै पनि। अब बिजनेस भन्ने कुरा पर्फेक्ट त कोही पनि हुन नसकिँदो रहेछ।
हजुर,
यसमा चाहिँ झन् सिलाइ लाइनमा हरेक हरेक दिन हरेक महिना डिजाइनहरू चेन्ज हुन्छ म्याम।
नयाँ नयाँ, हजुर,
हजुर, अहिले झन् टिकटकले गर्दाखेरि सबलाई एकदमै नयाँ नयाँ ड्रेसहरू चाहिने, राम्रो चाहिने भएको कारणले गर्दाखेरि हरेक दिन सिक्दै गर्दै गरिरहेछौँ।
एकदम हजुर। अनि निरुजी होइन, हजुरले व्यवसाय सुरु गर्दै गर्दाखेरि यो फेसनको क्षेत्रमा अथवा यो बुटिकहरू चाहिँ हजुरको आसपासमा अथवा बाँकेमा के कति थियो?
हजुर हजुर हजुर, थियो थियो,
धेरै नै थियो होला। अनि एउटा होइन भर्खर सुरुवात गर्दै गरेको मान्छेले धेरै कम्पिटिसन चुनौतीहरू पनि पार गर्नु पर्यो होला होइन, ती दिन सम्झिन चाहनुहुन्छ?
एकदमै एकदमै म्याम, त्यो त कुरै नगर्नु। त्यो दिनहरू त एकदमै चुनौतीपूर्ण दिनहरू होइन। हामीले त एकदमै सङ्घर्ष गर्नु पर्यो होइन।
हजुर।
बुटिकमा मान्छेले बाहिरबाट नबुझ्दाखेरि है बुटिकमा त सजिलो छ जस्तो सोच्नुहुन्छ होला, एकदमै गाह्रो छ हामीसँग चाहिँ, हामीले स्टाफहरूसँग होइन।
हो हो हो
अहिले चाहिँ कुरा गर्दाखेरि त्यतिखेर त बरु हाम्रो स्टाफहरू पाइन्थ्यो पनि होइन। अहिले चाहिँ सिलाइको सबैजना युवाहरू विदेश गइसक्नुभयो, कोही पनि हुनुहुँदैन, गाह्रो छ, विदेश गइहाल्ने त्यस्तो।
हजुर, हो हो, सिप सिक्ने अनि विदेश गइहाल्ने। हजुर
त्यतिखेरको चुनौती त ओहो हो, के कुरा गर्ने, एकदमै के कस्टमरले पनि नबुझेको जस्तो, आफूले पनि कस्टमरलाई नबुझेको जस्तो, सुरुवातीमा त एकदमै गाह्रो, बुझाउन नसकेको जस्तो भयो।
हजुर, बुझाउन नसके जस्तो। हजुर,
अहिले चाहिँ सबै कुरा राम्रै छ, ठिकै चलिरहेछ, राम्रो छ।
राम्रो भएको छ होइन। हजुर, सुरुवात
हजुर, धेरै चुनौती छ बुटिकहरूमा, एकदमै धेरै चुनौतीहरू छ।
अहो, हजुर।
हजुर
अनि ठ्याक्कै हजुरले चाहिँ विवाहको कपडा हो कि हजुरकोमा बन्ने साडी चोलोहरू हो कि होइन, अब त्यहाँ मलाई यो चाहियो भनेर ग्राहकले हजुरसँग भनेपछि त्यो डिजाइन तयार गर्ने हो कि बन्छ चाहिँ के, हजुरले त्यो दर्शकलाई बताइदिनु पर्यो।
हजुर हजुर हजुर। हामी कहाँ, हजुर, हामी कहाँ चाहिँ डिजाइन कपडाहरू हाम्रो अलरेडी बनेको पनि पाइन्छ होइन।
हजुर।
हामीले अलरेडी बनेको कपडाहरूलाई पनि ल्याएर बेच्ने काम पनि गर्छौँ। तर हाम्रो मेन भनेको चाहिँ हामीले व्यक्तिगत आफ्नो कस्टमरको डिजाइनलाई उहाँको नाप, डिजाइन, कलर वाइजलाई पर्फेक्ट गरेर उहाँलाई दिने काम चाहिँ हामीले गर्छौँ। उहाँको हाम्रो कस्टमरकै चोइसमा चाहिँ हामीले गर्ने गर्छौँ।
हजुर हजुर। भन्नाले सबै किसिमका कपडाहरू बनाउनुहुन्छ?
हजुर, सबै हाम्रो बिहेको बच्चाको पास्नेदेखि लगेर बिहे बस एभ्रिथिङ हाम्रो पार्टी वेयरको जति पनि कामहरू हुन्छ सबै बन्छ हाम्रोमा।
एकदम निरुजी, हामी अलिकति अझ ब्याकग्राउन्डतिर जान्छौँ होइन।
हजुर हजुर
जस्तै विवाह पश्चात हजुरले जब गर्नुहुन्थ्यो, जब गर्न पनि छोड्नुभयो होइन, मानव हजुरको जीवनसाथीलाई घर परिवारलाई त्यसरी अरूको जब गर्नुभन्दा आफ्नै काम गरे हुन्थ्यो भन्ने लागिसकेपछि होइन, सुरुवात गर्दै गर्दा म यही गर्छु भन्दा हजुरको हस्बेन्डले परिवारले फुल्ली सपोर्ट गर्नुभयो कि कस्तो रह्यो?
हजुर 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 हजुर। गर्नुभयो। मेरो त परिवारले एकदमै सपोर्ट गर्यो म्याम।
हजुर।
मलाई चाहिँ परिवारबाट फुल सपोर्टले नै म अहिले यहाँ आएको होइन।
हजुर।
परिवारले सपोर्ट नगरेको भए त सायद गर्न सकिन्थ्यो सकिन्थेन होइन। मेरो श्रीमान पनि एकदमै मलाई विश्वास गर्ने, बुझ्ने होइन।
बुझ्ने। हजुर।
अनि मेरो सासु मम्मी पनि एकदमै सपोर्टेड।
वा एकदमै।
सासु मम्मीले गर्दाखेरि नै गर्नुपर्छ म चाहिँ घर चलाउने भनेर चाहिँ म यसरी बाहिर निस्किन पाएको।
हजुर। अनि सासु र सासु कहिले पनि आमा जस्तो हुँदैन भन्छन् होइन, हजुरको चाहिँ सासु मुवाले नै यसरी सेभ गर भनेर बुझ्नु भएछ।
हजुर हजुर, हाम्रो भनाइ अहिले छ। हजुर, होइन, सबै सासूहरू पनि त्यस्तो हुँदैन हेर्नु, सबै सासूहरू
हजुर। त्यसमा त बुहारीको पनि हात हुन्छ कि?
हुन्छ एकदमै एकदमै। बुहारी भइसकेपछि आफ्नो सासूलाई एकदमै धेरै एकदम सेन्सिटिभ तरिकाले बुझ्नु पर्दो रहेछ होइन।
हजुर। केही टिप्स भनिदिनुहोस् न, धेरै महिलाहरू होइन त्यस्तो हुन्छ नि।
आफ्नो आफ्नो आफ्नोमा होइन, सबैहरू अब सुरु सुरुमा बिहा गरेर आउँदाखेरि हामी सबै कुरा नयाँ नौलो हुन्छ होइन, हामी एडजस्ट गर्न एकदमै प्रब्लम भइरहेको हुन्छ आफ्नो घरमा।
हजुर।
त्यतिखेर चाहिँ हामीलाई हाम्रो सासु मम्मीले एकदम नर्मल्ली तरिकाले गाइड गर्यो भने चाहिँ होइन, सासूले राम्रो गर्यो भने हामीले राम्रो गर्ने, हामीले राम्रो गर्यो भने पनि सासूहरूले राम्रो गर्ने हो नि त होइन।
सासु।
यहाँ त एकैतर्फीबाट हुँदैन कि।
हजुर। हुँदैन। हजुर।
हामी बाहिरबाट आएको छोरी बुहारीहरूले सासु आफ्नो आमाभन्दा बढी गर्ने हो कि, आफ्नो आमालाई भन्दा धेरै गर्ने हो सासूलाई। आमालाई त गरे पनि नगरे पनि केही छैन, आफ्नै आमा हुनुहुन्छ नि त उहाँ त होइन।
आमालाई त अरूको छोरी आएर गर्छ होइन।
अनि हो त गरिहाल्छ, सासूलाई चाहिँ एकदमै गर्नुपर्छ।
त्यही नै टिप्सले आज जुन निरु यो ठाउँमा हुनुहुन्छ, यति हौसिली, यति होइन सबैको प्रिय मान्छे हुनुहुन्छ होइन, आज यति राम्रो व्यवसाय चलाउनु।
हजुर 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 हजुर
अनि निरुजी, पहिला जुन यो कोरोना कालभन्दा पहिलाको बुटिकको अथवा व्यवसायको अवस्था र त्यसपछिको अवस्थामा केही फरक आयो?
हजुर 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 हजुर, एकदमै फरक छ म्याम।
हजुर।
पहिला चाहिँ एकदमै राम्रो व्यापारहरू थियो होइन।
हजुर।
त्यतिखेर चाहिँ हामीले यो टिकटकहरूले पनि त्यति धेरै असर गरेको थिएन त्यो टाइममा चाहिँ। अहिले चाहिँ एकदमै गाह्रो भयो हामीलाई, यति धेरै कम्पिटिसन हुन लाग्यो। हामीले अहिले मार्केटमा होइन, हामीले हालेको 8,000 भनेर 5,000 भनेर कुनै रेट हाल्यो भने अर्कोले चाहिँ हामीले 4,000 4,500 भनेर हालिदिने, अर्कोले 3,000 आउँछ आउँदैन के छ मार्जिन नबुझेरै हालिदिनुहुन्छ। एउटा अनलाइनले पनि एकदमै हामीलाई असर गर्यो, अनलाइनले पनि एकदमै धेरै असर गरेको छ।
हजुर।
हामीलाई चाहिँ गरी खानै गाह्रो जस्तो भइसक्यो कि अहिले त बुझ्ने।
हजुरहरू न्यु रोड जस्तो ठाउँमा सटर भाडा लिएर होइन, भाडामा बसेर चाहिँ त्यसरी व्यवसाय गर्नुहुन्छ, तर कतिपय घरमै बसेर के ल है यस्तो साडी आएको छ, यतिमा छ, यति सस्तोमा यस्तो सुट छ भन्ने पनि छ होइन।
हजुर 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 हजुर, गर्नुभएको छ। हजुर, अनलाइनमा गरिराख्नु भएको छ एकदमै।
त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ यहाँले होइन?
उहाँहरूलाई के भन्न चाहन्छु भने जसले घरबाट गर्नुभएको छ होइन, एउटा आफ्नै घरको रुमबाट भित्रैबाट एउटा क्यामेराको अगाडि कपडा देखाएर गराइराख्नु भएको छ होइन, उहाँले हामीले 2,000मा दिने सामान उहाँले 1,800मा दिनु त स्वाभाविक हो नि त म्याम होइन।
तर
किन उहाँहरूले त भाडा तिर्नु पर्दैन, हरेक बत्ती पानी बिजुली वाइफाई एसी हामीले हरेक चिजको सुविधा कस्टमरलाई अनि कर तिर्नु पर्यो, दर्ता गरेको छ, राष्ट्रलाई कर तिर्नु परेको छ हो नि, अलिकति अनि गर्न पर्यो।
हो हो हो। राष्ट्रलाई कर तिर्नु परेन, दर्ता नै गर्नु भएको छैन, त्यस्तोलाई चाहिँ अब होइन नेपाल सरकारले पनि अलिक कडी कडाउ रूपमा।
त्यसरी जथाभावी अनलाइन चाहिँ गर्न नदिनु पर्ने हो खास हाम्रो सरकारले पनि होइन।
हजुर। हजुर।
यो चाहिँ यसले गर्दा चाहिँ हामी मार्केटमा बसेर व्यापार गर्नेलाई चाहिँ एकदमै असर भएको छ।
अनि जुन कुराहरू हजुरहरूले तयार गर्नुहुन्छ कपडाहरू अर्डर अनुसारको, अनि त्यो चाहिँ उधारोमा जाने अनि केही समयपछि दिन्छु नि भन्ने टाइपको हुन्छ कि हुँदैन?
हजुर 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 हुन्छ म्याम, हुन्छ हुन्छ।
हुन्छ है?
यस्तो हुनुहुन्छ कोहीहरू त होइन, आउनुहुन्छ एकदमै मिठो बोलेर चाहिँ होइन, एकदमै नजिकै भएर चाहिँ माग्नुहुन्छ।
हजुर। अह अँ
अब नाइ भन्न पनि सकिँदैन नि त होइन, नाइ भन्न सकिँदैन।
हजुर।
त्यतिखेर दिएको पैसा चाहिँ उहाँहरू चाहिँ फर्केर आउनुहुन्न कि, फर्केर आइदिनुहुन्न होइन।
ए, फेरि फर्केरै नआइदिने। अह
त्यसले चाहिँ एकदमै समस्या भएको छ,
त्यसैले व्यवसायको टेक्निकमा चाहिँ होइन भनिन्छ नि।
एकदमै गाह्रो। उधारो चाहिँ नदिनु नै बेटर लाग्यो कि अहिले यो अहिलेको 8 वर्षको अन्तरालमा चाहिँ मान्छे नजिकैकोले गर्नुहुन्छ कि झन्,
अँ अँ हजुर। उहाँहरूलाई त न त भन्न मिल्छ न गाली गर्न मिल्छ है, आफ्नो भन्नेहरू अझ।
अनि नभन्न मिल्छ, अब पैसा दिनु न भन्यो भने पनि के यति पैसा खाने यस्तो गर्छ भन्ने अझ उल्टो आरोप आउँछ कि, त्यो कारणले गर्दा गाह्रो छ, उधारो उठाउन एकदमै गाह्रो।
अँ ओ हजुर। हजुर। अनि मार्केटमा पनि पहिलाको तुलनामा अहिले चाहिँ अलि माग कम भएको हो कि होइन?
हजुर धेरै भयो, एकदमै माग। सुरुमा कोरोनाभन्दा पहिला त एकदमै राम्रो थियो म्याम, अब अहिले चाहिँ कोरोनाले गर्दा एक त त्यतिकै पनि हाम्रो आर्थिक अवस्था डाउन भयो होइन कोरोनाको कारणले गर्दा, त्यसपछि आर्थिक मन्दी हुँदै अहिले एकदमै मार्केट चाहिँ डाउन हुँदै आएको छ।
हो,
यसमा पनि हामी गरेर टिक्नु नै ठुलो कुरा हो कि, ठुलो कुरा हो।
त्यो ठुलो कुरा। हजुर हो।
यस्तो आर्थिक मन्दीमा पनि हामीले गरिराखेका छौँ।
आहा, हजुर। अनि निरुजीले व्यवसायबाटै हो त्यति ठुलो बङ्गला होइन, सबै कुरा व्यवस्थापन, राम्रो फ्यामिलीसँगको होइन, एउटा राम्रो सम्बन्धहरू देखिरहेको हुन्छ हामी।
हजुर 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 हजुर।
यो आफ्नो पैसाले त्यो कमाइले हो कि कसरी?
नै आफ्नो आफ्नो पैसाले भन्दा पनि अब श्रीमान मेरो बाहिर हुनुहुन्छ होइन, श्रीमानजी बाहिर, त्यसपछि श्रीमानको टोटल कमाइ चाहिँ मेरो घरमा लगाएँ, मैले घरमा लगाएँ।
हजुर। वा हजुर
आफ्नो कमाइ चाहिँ मेरो आफ्नो घरायसी खर्चमा चाहिँ मेरो आफ्नो कमाइले गर्छु म त, अलिकति गरियो होला, तर सबै चाहिँ मैले चाहिँ मेरो कमाइले भन्नु नै मिल्छ।
हजुर हजुर। वा हजुर। होइन, त्यो उहाँले कमाएर पठाए पनि व्यवस्थापन गरिदिनु, त्यति ठुलो घर बनाउनु होइन, आफ्नो सबै कुराहरू म्यानेज गर्नु एक्लै महिलाले।
हजुर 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 बनाउनु म एक्लैले भनौँ न, म एक्लैले, न त मेरो कोही अब न देवर होइन, न कोही होइन, कोही पनि दिदीबहिनी कोही पनि अहिले मसँग साथमा छैन नि त।
हो हो, एक्लै।
एक्लैले त्यत्रो घर बनाउँदा, त्यसपछि पसल सम्हाल्ने, परिवार सम्हाल्ने, फ्यामिली सम्हाल्ने, सबै समस्या चाहिँ एकदमै गाह्रो भयो।
हजुर। हजुर। सासु आमा बिरामी भइरहँदा उपचारदेखि लिएर सारा कुरा हेर्नु होइन।
हजुर हजुर भइराखिन्छ मम्मी, अनि हो त मुटु रोगीको बिरामी भइसिन्छ सासु मम्मी, हरेक चिज हेर्नुपर्छ, मैले नै हेर्नुपर्छ, हरेक महिना मम्मीको औषधि कहिले सकिन्छ, हर कुरा याद गर्नुपर्छ।
हजुर। हजुर। अनि कैयौँ महिलाहरू परदेशमा श्रीमान हुनुहुन्छ होइन, कमाएर पठाउनुहुन्छ, उल्टै त्यो पैसा चाहिँ श्रीमान आउँदासम्म लथालिङ्ग भएर घरबार पनि विचलित भइसकेको अवस्था पनि हुन्छ।
हजुर हजुर हो त नि है, अनि लथालिङ्ग भइहाल्छ, लथालिङ्गै लथालिङ्ग हो त नि। हजुर
तर एउटा असल महिलाको पहिचान नै सायद निरुजी जस्तो महिला हुनुहुन्छ होइन।
हजुर हजुर त्यस्तो म्याम म चाहिँ अब परवरिस नै त्यस्तो भएन भनौँ न होइन।
हजुर।
म चाहिँ जुन ब्याकग्राउन्डमा जन्मेर हुर्केर आएँ त्यस्तो अब लथालिङ्ग बनाउने सम्पत्ति बुढोलाई लथालिङ्ग बनाउनु भन्ने कुरा चाहिँ मेरो संस्कारमै भएन, संस्कारमै भएन।
इज्जत एकदम सम्झेर संस्कारमा। हजुर।
राम्रोसँग गऱ्यो, सबैलाई आफ्नो आफन्तलाई मान सम्मान गर्न जान्ने छ, सिकिया छ, यही हो सबभन्दा ठुलो कुरा।
ओहो हो, कति राम्रो। यही नै संस्कारी मान्छेले नै प्रगति गर्छ होइन, भगवान्ले साथ पनि दिनुहुन्छ भन्छन् नि।
हजुर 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 हजुर
अनि निरुजी हजुर 11 क्लाससम्म त्यो सल्यानको होइन त्यो सुन्दर ठाउँमा बस्नुभयो, हुर्किनुभयो, अनि याद आउँछ होला नि?
हजुर हजुर हो त नि, हो नि, आउँछ, एकदमै याद आउँछ म्याम।
जानुहुन्छ कहिलेकाहीँ?
जान्छु वर्षमा एकपटक चाहिँ म दसैँमा जान्छु, मम्मीहरूको हात टिका थाप्न जान्छु।
हजुर। अनि घरतिरको उहाँहरू चाहिँ कुन ठाउँको हुनुहुन्छ?
मेरो घरको चाहिँ खास हाम्रो बझाङको सिमठकुरी होइसिन्छ।
ए बझाङको ठकुरीहरू।
हजुर
एउटा छोरीको यात्रा है, कहाँ गएर कसरी।
हजुर कहाँदेखि कहाँ पुग्यो आएर लास्टमा उहाँ बझाङ गएर चाहिँ मेरो भाग्य त्यहाँ लेखेको रहेछ।
हजुर। अनि अब रातै साडीमा चिटिक्क राम्री हुनुभएको छ, तिज पनि नजिक आइरहेछ होइन।
हजुर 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 त्यही भएर पनि।
अब रोयल फेसन हबले चाहिँ तिजको उपलक्ष्यमा विशेष के कस्ता अफरहरू राखेको छ, के के पाउँछौँ हामी त्यहाँ जाँदा होइन, दर्शकका लागि पनि त्यो एउटा होइन खुल्दुलीको कुरा हुन्छ, हजुरले बताइदिँदा राम्रो होला।
हजुर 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 हाम्रो रोयल बुटिकमा चाहिँ हाम्रो मेन भनेको चाहिँ हामीले हातले कढाइ गरेको, हामीले आफैले गराएको कामलाई चाहिँ हामीले धेरै गरेर यता दिने गरेका छौँ।
साडी। हजुर।
तिजमा हामीले यो मैले लगाएको ड्रेस देख्न सक्नुहुनेछ होइन, यो सबै हामीले आफै हातले बनाएको हो कि हाम्रै पसलमा बन्छ, हाम्रै बुटिकमा बन्छ यो सबै।
वा हजुर हजुर।
यसलाई चाहिँ हामीले अरू बेला समथिङ हाम्रो 8 देखि 10 हजारको साडी हो भने चाहिँ अहिले हामीले तिजले गर्दामा हामीले अफरमा चाहिँ हामीले हजुर 45देखि 5500मा राखेका छौँ कि, त्यही भएर अहिले चाहिँ एकदमै माग पनि बढेको छ।
ओ वा हजुर। हजुर, एकदमै माग बढेको छ होइन।
हजुर बढेको छ, एकदमै भ्याइ नभ्याइ छ हामीलाई अहिले यतिखेर।
अनि हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ जो होइन रातो साडी अनि हरियो ब्लाउज अथवा रातै ब्लाउज लाउन चाहनेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आउनुहोस्।
हो त नि, हजुर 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 हजुर, होइन, रोयल बुटिकमा आउनुहोस्, तपाईँहरूलाई स्वागत छ होइन। हामी कहाँ हजुरले चाहिँ हजुरकै इच्छा अनुसारको कपडा बन्छ होइन। हजुरले जस्तो भन्नुहुन्छ हामीले त्यस्तो नै बनाउने हो। हाम्रो अहिले तिजको लागि चाहिँ विशेष अफर पनि रहेको छ होइन। हजुरले एकदमै एकदमै हजुरले भनेको प्राइसमा पाउन सक्नुहुनेछ। हजुरलाई स्वागत छ।
अनि कस्तो बिहेका जुन जोडी कपडाहरू हुन्छ नि, त्यो पनि हजुरले बनाउने गर्नुहुन्छ?
हजुर हजुर, बनाउँछौँ म्याम बिहेको।
कतिजना जति अहिले हजुरले कामदारहरू हुनुहुन्छ हजुरसँग?
अहिले चाहिँ हामीसँग 5 जना छ।
5जना भन्नाले कस्तो कालीगढहरू जेन्ट्समा लेडिजमा?
हजुर, कारीगर मास्टर लेडिज पनि छ, जेन्ट्स पनि छ।
हजुर, कटिङ हजुरले गर्नुहुन्छ कि उहाँहरूले नै गर्नुहुन्छ?
होइन, मास्टरले नै गर्छन् कटिङहरू। मैले चाहिँ गाइड गरिदिने हो उनीहरूलाई कटिङ गर्ने चाहिँ।
हजुरले खासमा? हजुर, ए यसको कालीगढ, यसको यो सितरा बुन्ने हाल्ने हातको कडाई काम पनि उहाँहरूले नै गर्नुहुन्छ।
हजुर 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 हजुर,
अनि त्यो यो काम गर्ने जुन कालीगढहरू हुनुहुन्छ नि, सहजै हजुरले नेपालमै अथवा यहाँ पाउन सक्नुहुन्छ?
उहाँहरूले नै गर्नुहुन्छ। हजुर, होइन, यो जुन कढाई गर्नेहरू हुनुहुन्छ उहाँ चाहिँ यहाँ नेपालगञ्जको बासिन्दा चाहिँ होइन।
हो, त्यही त गाह्रो छ नि, धेरैले भन्नुहुन्छ नि त, धेरैले भन्नुहुन्छ कि त हामीले बाहिरबाट होइन इन्डियाबाट लिनुपर्छ, कि त वीरगञ्ज बाहिर होइन बाट नै बोलाउनु पर्ने हुन्छ, त्यो चाहिँ गाह्रो छ, अप्ठ्यारो छ भन्नुहुन्छ होइन?
हजुर, वीरगञ्जबाट चाहिँ उहाँहरू आउनुहुन्छ। हजुर हजुर, इन्डियाबाट हो, हाम्रो चाहिँ यहाँको वीरगञ्जको। हजुर, बोलाउनु पर्ने हुन्छ। हो त नि, गाह्रो छ नि म्याम। पहिला पहिला अहिले त उहाँहरू यहाँ आइदिनु भयो अझ सजिलो भयो। पहिला त हामी धरानमा काठमाडौँमा गर्नु पर्थ्यो।
ओहो, अनि हजुरले कतिसम्म दिनुपर्ने हुन्छ उहाँहरूलाई?
हजुर, उतैबाट बनाएर ल्याउनु पर्थ्यो।
आन्तरिक सम्झौता अनुसार हुन्छ कि होइन?
हाम्रो चाहिँ होइन, हामीले चाहिँ स्यालेरी वाइज चाहिँ होइन, हामीले पिस वाइज नै गरेको छ अहिले।
हजुर, ए पिस वाइज, ए
हजुर, पिस वाइज उहाँले जति काम गर्नुहुन्छ त्यति नै पैसा लानुहुन्छ।
अह ए दिनमा मानौ एउटा साडी क्लियर गर्नुभयो भने त्यसको छुट्टै रेट अनि ब्लाउजको छुट्टै होइन?
हजुर हजुर, सबै छुट्टै रेट, छुट्टै छुट्टै। हाम्रो यो सेट वाइज हुन्छ।
हजुर, ए
सेट अब सिङ्गल पिस गर्नु पऱ्यो भने चाहिँ सिङ्गल हुन्छ होइन, होइन भने हाम्रो चाहिँ सेट वाइजकै।
हजुर। अनि त्यस्तो जुन डिजाइनहरू गर्न सक्ने, हजुरले दिएको डिजाइनलाई टक्क रेडी गरिदिन सक्ने त्यस्ता खालका सिप भएका महिलाहरू, सिप भएका यहीँका पुरुषहरू, युवाहरू त्यस्तो भइदिए राम्रो हुन्थेन र?
हजुर हजुर हजुर, राम्रो हुन्थ्यो म्याम। अहिले चाहिँ लेडिजहरू पनि सिकिराख्नु भएको छ होइन, सिकिराख्नु भएको छ।
हजुर, हजुरले नै यो सिकाउने पनि गर्नुहुन्छ?
सिकाउने त अहिले मेरो खासै सिकाउने भनेर त्यसरी ट्रेनिङ सेन्टर नै खोलेको छैन, तर दिदीबहिनीहरू कोही आउनुहुन्छ सिकाइदिनु भनेपछि चाहिँ सिकाइदिने गरेको छ, तर फ्रीमा, त्यसरी पैसा लगेर चाहिँ हामीले सिकाएको छैन।
हजुर। भविष्यमा हजुरले चाहिँ होइन यही क्षेत्रको यही कुराहरूलाई चाहिँ तालिम दिने गरेर होइन कैयौँ बुटिकमा चाहिएको छ।
हजुर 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 हजुर, त्यो मेरो सोच छ म्याम, सोच छ। मैले चाहिँ सोचिरहेको छु यो चाहिँ मैले चाहिँ एउटा ट्रेनिङ सेन्टर खोलौँ भनेर होइन, किनकि मैले डिजाइनर पढेको हो, गर्न सक्छु जस्तो लाग्छ।
हजुर, हजुर, एकदम त्यो गर्दा हजुर एकदम एकदम धेरैले भन्नुहुन्छ, हामीसँग पनि भनिरहनु भएको हुन्छ होइन, हजुरहरूसँग त्यस्तो कन्ट्याक्टमा हुनुहुन्छ भने होइन हामीलाई दिनुहोस् न, अहिले तिजको बेलामा त झन् धेरै चाहिएको छ नि त, तर भने जस्तो पाइएकै छैन कि।
हजुर हजुर हजुर, हो त नि, एकदमै भ्याइ नभएछ म्याम, पाइएकै छैन।
यहाँ स्थानीय सरकारले, नेपाल सरकारले पनि यस्ता तालिमहरूमा होइन विशेष के भन्न चाहनुहुन्छ नि, यहाँको तर्फबाट के छ भनाइ?
होइन, हो न, ध्यान दिनुपर्ने। अनि हामीलाई अहिलेको युवाहरू सबै विदेशतिर गइराख्नु भएको छ होइन, तर हामीले सिप नेपालमै राम्रोसँग दक्ष एउटा तालिम प्राप्त मान्छेबाट चाहिँ हामीले यो सिप दिन सक्यौँ भने त धेरै राम्रो छ नि त।
हो, वा कति राम्रो।
राम्रो पैसा छ म्याम हामीले यसमा, हो त नि।
स्थानीय सरकारलाई पनि त्यही कुरा अनुरोध गर्न चाहनुहुन्छ।
अनुरोध गर्न चाहन्छु कि हजुरले सिपमूलक तालिमहरू गराउनुहोस्। सबभन्दा हामीलाई अब मलाई चाहिँ कढाईहरूको सिलाइको चाहियो र मैले चाहिँ आफूलाई जे चाहिएको छ त्यसमा चाहिँ मैले इन्डिकेट गरेर भने होइन, हजुरले चाहिँ हाम्रो यो कढाई र उसको सिलाइ कटाइको ट्रेनिङहरू चाहिँ धेरै खोल्नु पर्यो।
हो हो, हजुर, एकदम। अनि निरुजी होइन, नेपाल सरकारले अथवा स्थानीय सरकारले पनि धेरै महिलाहरूलाई सहुलियत दिने गर्छ कि व्यावसायिक कर्जा दिने गर्छ, त्यस्तो कर्जा यहाँले पाउनु भएको छ, लिनु भएको छ?
हजुर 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 हजुर, पाएको छैन म्याम, छैन म्याम।
किन पहल नै गर्नु भएन कि?
मलाई पहल नै गरेन कि भएन, मलाई थाहा नै भएन म्याम।
ए ए ए हजुर
एकपटक चाहिँ मैले कहिले सुनेको थिएँ, तर म चाहिँ जान पाइनँ त्यतिखेर होइन।
हजुर।
मैले चाहिँ अहिले सबै आफैले गरेको।
यही पनि यही हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाले पनि हजुरको 2 लाखसम्म होइन त्योभन्दा माथि, र अहिले चाहिँ स्टार्टअप कर्जा भनेर हामी 25 लाखसम्मको पनि नेपाल सरकारले हजुरहरू जस्तो महिला होइन जसले व्यवसाय गरिरहनु भएको छ नेपालमै, अरूलाई पनि जब काम दिनुभएको छ होइन, उहाँहरूको लागि चाहिँ एकदमै सस्तो ब्याजमा के हजुरले पैसा पाउनुहुन्छ।
हजुर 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 हजुर, ए ए हजुर हजुर हजुर, हजुर हजुर, ए ए है, हजुर।
त्यसमा चाहिँ हुन त हजुरलाई सायद पैसाको त्यति आवश्यकता परेन कि व्यवसायमा।
नै आवश्यकता पैसा भन्ने चिजको लागि नचाहिला म्याम, जसलाई पनि चाहिन्छ होइन, जरुरत छ, तर यतातिर चाहिँ मैले पहल गर्न पाएको छैन।
हजुर, स्थानीय सरकारसँग पनि तपाईँ जस्तो वास्तवमै के यहाँ बसेर नेपालमै केही गरिरहनु भएको छ, दुई चारजना अन्य व्यक्तिलाई चाहिँ रोजीरोटी चलिरहेछ, उहाँहरूको चुलो बलेको छ, धेरै राम्रो काम हो नि।
हजुर हजुर, हो नि, हो त नि।
अनि निरुजी, हामी हजुरसँग कुरा गर्दा गर्दै एकदमै समय गएको पत्तो पनि पाएनौँ होइन, अन्ततिर छौँ हामी।
हजुर हजुर
र काम नगरेर के छ र नेपालमा भनेर बसिरहनुभएका त्यस्ता व्यक्तिहरू, अझ विशेष गरेर महिलाहरू होइन, जो हुनुहुन्छ नि, ए बच्चा पायो, घर सम्हाल्यो, जिन्दगी यति नै हो मेरो त, केही गर्न सकिएन भन्ने टाइपको मान्छेहरूका लागि हजुर के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। होइन म्याम, त्यसरी हामीले केही गर्न सकेन, बच्चा छ, फ्यामिली छ, परिवार छ भनेर हामी खुम्चेर बस्यौँ भने हामी खुम्चिनु सिवाय अरू केही छैन कि।
हजुर।
हामी बाहिर निस्किन पाउनु पर्यो, सबलाई हेर्नु पर्यो, दुनियाँ देख्न पर्यो कि एकपटक, अनि त्यसपछि मात्र हामी अगाडि बढ्न सक्छौँ।
आहा, देख्नु पर्यो। हजुर।
घर परिवार त सबको छ, परिवारलाई पनि हामीले साथमा लगेर हामी अगाडि बढ्यौँ भनेपछि सबै कुरा राम्रो हुन्छ।
हजुर। अनि निरुजी दिल्लीमा एक्लै पनि पुग्नुभयो होइन, कति अप्ठ्याराहरू आयो होलान्।
हजुर, अप्ठ्यारो छ म्याम, एकदमै गाह्रो।
के चाहिन्छ त हामीले व्यवसायमा उद्यम गर्दै गर्दाखेरि रेगुलर त्यो अगाडि बढिरहनलाई यहाँको सूत्र के हो, के चाहिन्छ?
हजुर हजुर। हामीले चाहिँ सबभन्दा मैले योभन्दा अगाडि चाहिँ एउटा भिडियो पनि हालेको थिएँ होइन, उहाँ चाहिँ धेरै व्यापारीको पीडा रहेछ म्याम, यो चाहिँ एकदमै दुःख दिल्लीमा सामानको पोकाहरू बोकेर ठाउँ ठाउँमा हिँड्दाखेरिको पीडा त्यो त हामीलाई थाहा छ नि त, गर्ने मान्छेले भोगेको छ।
आहा, वा, आहा, हो, हो हो हो,
त्यो सेवा सुविधा हामीले हाम्रो आफ्नै नेपालमा पाएको भए त सायद जाने पनि थिएन, जानु पर्थेन, हामीले यहीँ गर्थ्यौँ।
जानु पर्थेन होला,
तर कतिपय कुराहरूमा चाहिँ हामीलाई जानै पर्ने अवस्था पनि हुन्छ, कुनै मेटेरियलहरू यहाँ पाउँदै पाउँदैन कि पाउँदैन, त्यो कारण त्यो सबै यहाँ पाइए मिलोस्।
पाउँदैन। हजुर। सबै यो सामान लिनलाई दिल्ली नै पुग्न पर्छ, यहाँ त्यस्तो काठमाडौँ, बुटोल, भैरवा त्यस्तो ठाउँहरूमा पाउँदैन?
हजुर हजुर, पाउँछ म्याम, पाउँछ पाउँछ, काठमाडौँमा पाउँछ, काठमाडौँमा पाउँछ।
पाउँछ, तर अलिक कस्टली पर्ने भएको भएर
अलिकति कस्टली, अलिकति महँगो पर्ने भएको कारणले गर्दाखेरि चाहिँ दिल्ली जानुपर्ने हुन्छ।
ए दिल्ली धेरैजना दिल्ली जाने होइन, त्यस्तो छ नि त।
हजुर हजुर, अनि
अनि सामानको पोका ल्याउँदै गर्दा, सामान लिएर आउँदै गर्दा भन्सारमा अथवा ठाउँ ठाउँमा हजुरलाई कस्तो, त्यहाँ त भन्सारको त उत्रिएर आउनै पर्यो होइन, तर पनि बाटोमा दुःख हुने त्यस्तो छ?
हजुर, एकदमै ठुलो प्रब्लम हो नि, समस्या छ म्याम। हजुर, आउनै पर्यो हो नि, एकदमै गाह्रो, एकदमै दुःख हुन्छ म्याम। हामीलाई त्यहाँबाट लिएर आएको ट्रान्सपोर्टमा हालेको सामानको पनि डबल चार्ज लाग्दिन्छ, कहिले उहाँबाट हाल्दाखेरि पनि लाग्छ, यहाँबाट निकाल्दाखेरि पनि लाग्छ कि।
ओ हजुर। ओ
अनि लिएर आयो सामान भन्सारमा त्यसै लथालिङ्ग भइदिन्छ, भन्सारमा भन्सार गराएर भित्राउनु पर्यो सामानहरू, एकदमै गाह्रो छ।
आहा, हजुर। निरुजी, यस्तो गाह्रोको बावजुद पनि हजुर निरन्तर अगाडि बढिरहनु भएको छ।
हजुर म्याम,
धेरैजना महिलाहरूका लागि वा निरुजी जस्तो बन्न पाए हुन्थ्यो भन्ने पनि छ होइन, हामीलाई एकदम खुसी लाग्छ र यो महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ?
म चाहिँ अहिले हाम्रो हरितालिका तिज भित्रिँदैछ, आउँदैछ, हामी स्वागत गरिरहेछौँ होइन तिजलाई।
अहो हजुर हजुर,
हाम्रो हिन्दू नारीहरू जहाँ पनि हुनुहुन्छ होइन, नेपाल नभएर विश्वको हरेक कुनामा हिन्दू नारीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ मेरो तिजको धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर,
यो तिजलाई चाहिँ हाम्रो सांस्कृतिक झल्काउने तिज हो नि त होइन म्याम, वर्षमा एकपटक आउँछ, यसलाई चाहिँ भव्य र सभ्यको साथ हामीले मनाऊँ होइन, एकदमै भव्य र सभ्यको साथ, तर एकदमै हाम्रो संस्कारमा भएर होइन।
हो हो हो, हजुर, संस्कारमा रहेर होइन। हजुर,
हामी नेपाल भन्ने बित्तिकै एकदमै विश्वमा एकदम शान्तिको देश भनेर चिनिन्छ होइन, त्यो कारणले गर्दा नेपाललाई चिनाउने गरेर हामीले चाहिँ हाम्रो संस्कृति झल्काइदियौँ, त्यही भन्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
हस्, thank you ma'am.
आउनुभयो टेलिभिजनमा, अझ धेरै प्रगति गर्नुहोस्। फेरि पनि हामी कुराकानी गर्ने गरेर हजुरलाई सम्झिनेछौँ।
हजुर, हस् म्याम, हस्।
धन्यवाद। दर्शकवृन्द, एकदमै मिठो कुराकानी भयो। हरितालिका तिज आउँदैछ, निरुजीले बोलाइसक्नु भएको छ आफ्नो फेसन हबमा। हजुरहरू पनि जानुहोला, एकदमै सुपथ मूल्यमा अनि आफ्नै हातले बनाएको यही कारिगरी गरेको साडी अनि सुटहरू, ब्लाउजहरू जस्तो पनि डिजाइन उहाँकोमा पाउँछ। उहाँले यो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै दर्शकवृन्द हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र आवश्यक प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि हामी अर्को साता अर्को व्यक्तित्वको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालिका दिला शाह बिदा लिन्छु। त्यतिन्जेल मनोरञ्जन र समाचारका लागि हेर्दै गर्नुहोस् जी नेपाल फोके टेलिभिजन। हस्त धन्यवाद, नमस्कार।